नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। हामी न्युज टुडेमा हरेक दिनका समसामयिक घटनाक्रमहरूको उठान मात्रै गर्दैनौँ, त्यसका भित्री पाटोहरू केलाउने गर्छौँ र सरोकार राख्ने विभिन्न पक्षका राजनीतिज्ञ अर्थात् विभिन्न पक्षहरूको धारणा लाइभ मार्फत प्रस्तुत गर्ने गर्छौँ। आज हामी सत्ता गठबन्धनमा फेरिएको समीकरण र अब यो समीकरणले कुन गति लिएला, अर्थात् यो समीकरण फेरिनमा वाम लोकतान्त्रिक गठबन्धन फेरिएर यति बेला नेकपा एमाले र नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र जसपा जनता समाजवादी पार्टी दलको नयाँ गठबन्धन बन्ने कोर्स कसरी बन्यो, अर्थात् यो गठबन्धन कहाँसम्म जाला र यो गठबन्धन फेरिएर सत्ता विमुख बनेको नेकपा नेपाली काङ्ग्रेसले अब के गर्ला भन्ने विषयमा केन्द्रित हुनेछौँ आजको न्युज टुडेमा। विशेष गरी 2079 साल पुस 10मा नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राप्रपा लगायतका दलहरूको सहमतिमा अथवा साथ पाएर पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेका थिए। आजभन्दा 14 महिना अघि, 14 महिना अघि प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्डले 2 महिना बित्दा नबित्दै गठबन्धनको कोर्स परिवर्तन गरेका थिए। अर्थात् पहिलेकै वाम लोकतान्त्रिक गठबन्धनमा फर्किएर माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले कोर्स करेक्सन गरे। यो कोर्स करेक्सनको अवस्था यसरी आयो कि नेकपा माओवादी केन्द्रको अध्यक्षका हैसियतमा प्रधानमन्त्रीमा थिए पुष्पकमल दाहाल प्रचण्ड। एमालेबाट सरकारमा थिइन् परराष्ट्र मन्त्री तत्कालीन समयमा विमला पौडेल राई। विमला पौडेल राई विदेश भ्रमणमा जाने क्रममा विमानस्थलबाटै फर्काइन्। अर्थात् प्रधानमन्त्री प्रचण्डसँग सहमति नलिकन, सरकारलाई जानकारी नलिकन मन्त्री विदेश भ्रमणमा जान लागेको भन्दै फर्काइएपछि नेकपा एमाले र माओवादी केन्द्रबीचको विवाद उत्कर्षमा आयो, अर्थात् उनीहरूबीचको दूरी बढेको थियो। अनि विश्वासको मत लिने क्रममा नेपाली काङ्ग्रेसले समेत प्रधानमन्त्री रहेका पुष्पकमल दाहाल प्रचण्डलाई भारी बहुमत दिने गरी सर्वप्रिय अर्थात् सर्वस्वीकार्य नेताका रूपमा अनुमोदन गर्ने काम तत्कालीन समयमा भयो, जति बेला विश्वासको मत लिएका थिए प्रचण्डले प्रधानमन्त्रीको हैसियतमा। यसपछि नेकपा एमाले चिडियो र नेकपा एमाले फागुन 16 गते अर्थात् पुस 10मा आफैले प्रचण्डलाई प्रधानमन्त्री बनाएको एमाले फागुन 16मा सरकारबाट बाहिरियो। अर्थात् एमाले सरकारबाट बाहिरिएपछि वाम लोकतान्त्रिक गठबन्धन पुनः फर्किएको अर्थात् चुनाव अगाडिकै गठबन्धनमा फर्किएको घोषणा गर्दै काङ्ग्रेस लगायतका दलहरूबीचको एउटा पुरानै गठबन्धन बिउतियो र सत्ता सहकार्य भयो। तत्कालीन समयमा बनेका प्रदेश सरकारहरू बदलिए, सङ्घीय सरकारमा आएका मन्त्रीहरू फेरिए। अहिले फेरि उसै गरी नयाँ समीकरण बनेको छ र विगतमा सत्ता साझेदार दल रहेको नेपाली काङ्ग्रेस यति बेला प्रतिपक्षी भूमिकामा पुग्ने देखिएको छ, अर्थात् सत्ताविहीन बन्ने सङ्केत देखिएको छ यो फेरिएको गठबन्धनका कारण। माओवादीले राष्ट्रपतिमा नेपाली काङ्ग्रेसलाई सघाउने साथ दिने निर्णय गरिरहँदा विगतको सत्ता गठबन्धन अर्थात् एमालेसँगको साथ छोड्नुपर्ने अवस्था आइपरेको थियो भने जति बेला काङ्ग्रेसका नेताहरूले प्रचण्डलाई काँध थापे अर्थात् विश्वास गरे, यति बेला फेरि प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धनलाई फेरबदल गरेका छन्, अर्थात् काङ्ग्रेसलाई चिड्याउँदै एक वर्ष 2 महिनामै दुई पटक नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धोका दिएका छन्। यो बीचमा एकपटक धोका खाएको एमाले यति बेला भने निकै ठुलो प्रयास गरेर कसरत गरेर आफूबाट फुत्किएको सत्ताको स्वाद फेरि फर्काएको छ। अर्थात् अब एमालेका नेताहरू मन्त्री बनेर सङ्घीय सरकारमा सहभागी हुनेछन्, प्रदेशमा मुख्यमन्त्री सहित मन्त्रीहरूको भागभण्डा आफ्नो पक्षमा पार्नेछन्। यो खेलमा एमालेका नेताहरू सफल हुँदा गठबन्धन फुट्दैन, प्रचण्ड र काङ्ग्रेस सभापति देउवाबीचको मनमुटाव मिल्छ भन्दै शान्त बसेका काङ्ग्रेसका नेताहरू जिल्लिएका छन्। अर्थात् गठबन्धन थाहै नपाई प्रचण्डले चकमा दिँदै फुटाएका छन् र नयाँ गठबन्धनको भागबण्डा, शक्ति बाँडफाँडको एउटा भागबण्डा यति बेला चलिरहेको छ। भागबण्डाका निम्ति कसले कति लिने भन्ने विषयमा यति बेला भागबण्डाको रस्साकसी चलिरहेको छ। हुन त नेकपा एमालेका प्रमुख प्रतिपक्षी दलका नेताको हैसियतमा रहने बेलामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो गठबन्धनलाई सत्तादेखि सत्तासम्म भ्रष्टहरूको संरक्षकको रूपमा उभ्याएका थिए। यसरी कटु आलोचना गर्थे। यति बेला तिनै प्रचण्डलाई प्रधानमन्त्री स्वीकार्दै गठबन्धन फेरबदल गर्न तयार भइसकेपछि भने अब केही सकारात्मक सुरुवात हुने भन्ने सङ्केत गर्न थालेका छन्। यता माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भनिरहेका छन्, म नमर्दासम्म यो देशमा उथल पुथल भइरहन्छ। अर्थात् प्रचण्डले भनेका छन्, देशी विदेशी प्रतिक्रियाका लागि आफू अस्थिर भए पनि देश र जनताका निम्ति भने कहिले गद्दारी नगर्ने उद्घोष गरेका छन्। सत्ता गठबन्धनमा फेरबदल अर्थात् उथल पुथल ल्याउँदै समीकरण बदल्ने क्रममा आखिर प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले के भने त अबको क्रममा यो हेरौँ।
यहाँ सबै शहीद परिवार, बेपत्ता योद्धा परिवार र सम्पूर्ण कमरेडहरूसँग यो रूपमा भेट्ने अवसर भयो। यस अर्थमा आजको दिन अलिक विशेष दिन रह्यो र आजको दिन फेरि एकचोटि नयाँ ध्रुवीकरण, नयाँ राजनैतिक परिस्थिति सिर्जना, कमरेड विप्लव सिंहले भने जस्तै फेरि एउटा नयाँ उथलपुथल भएको दिन पनि बन्यो। साँचो कुरा हो, माओवादी जहिले पनि सिद्धान्त र व्यवहारका दृष्टिकोणले जमेको पोखरी जस्तो गरेर बस्ने होइन, गडगडाउँदो खोला जस्तो, गडगडाउँदो नदी जस्तो बग्ने नदी हो। यो निरन्तरतामा रमाएर बस्न सक्दैन। यो निरन्तरतामा क्रम भङ्ग गर्दै नयाँ नयाँ परिस्थिति सिर्जना गर्दै अगाडि बढ्ने जात हो माओवादी। बडो श्रमयोग परेछ। फागुन 21 गते सुखानीमा शहादत प्राप्त गरेको दिन, शहीद सप्ताहको अन्तिम दिन आज एउटा फेरि निरन्तरतामा क्रम भङ्ग भएको छ। यहाँ साथीहरूले कुरा नबुझ्नु भएको देखेर कहिलेकाहीँ म हैरान पनि हुन्छु। हामी माओवादीहरू नेपाल राष्ट्र र नेपाली जनताको घोडा हो, अरू कसैको घोडा होइन। धर्मेन्द्रजीले पाइनियरको त्यो कथा पढ्दै गर्दा प्रचण्डलाई लाल सलाम भन्न सक्नु पर्थ्यो। तपाईँले तोडिदिनु भयो, तपाईँ नेपालको घोडा हो, नेपाली जनताको घोडा हो, तपाईँले आजै प्रमाणित गरिदिनु भयो। एक हप्ता नबित्दै भनेको भए त्यो वैज्ञानिक हुन्थ्यो। तपाईँहरूलाई थाहा छ नि, जनयुद्धको अन्तिम चरणमा राष्ट्रिय युद्धको नेतृत्व गर्ने भएर कसले गर्यो, कसको नेतृत्वमा भयो, कुन विचारबाट भयो, पटक पटक र अहिले भर्खरै आजकै दिनमा जे भएको छ सानो कुरा होइन, यो धेरै ठुलो कुरा हो। यसलाई बुझ्न जरुरी छ र हामी सबैले आजको दिन सबै क्रान्तिकारी एक ठाउँमा केन्द्रित हुने आवश्यकता छ। खिँदै सुक्दै एक्लो हुँदै अनि फेरि ठुल्ठुला कुरा गरिराख्ने यो हुँदैन कमरेड, यो बेकारको यस्तो बुद्धिले हुँदैन, यो नहुने बुद्धितिर नलागौँ। म कमरेड विप्लवलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई पनि। कमरेड विप्लव उठ्ने बित्तिकै तपाईँहरूमा एउटा तरङ्ग सुरु हुन्छ, तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। म त म भइ नै हालेँ, म नमर्दासम्म देशमा उथलपुथल भइ नै राख्छ। मलाई घेरा हालेर सिद्ध्याउन धेरैचोटि कोसिसहरू भए प्रतिक्रियावादीबाट, घेरा तोड्दै आएका छौँ, तोड्दै जान्छौँ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, ठुला कुरा गर्नुभन्दा हामी सबै क्रान्तिकारी एक ठाउँमा केन्द्रित हुने बाटो खोजौँ, त्यो वैज्ञानिक हुन्छ, त्यो क्रान्तिकारी हुन्छ। नेपालको राजनीतिमा जुन खालका प्रयासहरू छन्, प्रतिगमनकारी भन्छौँ हामी, प्रतिक्रियावादी, अवसरवादी, विदेशी प्रभुत्ववादी, साम्राज्यवादी जे भने पनि ती सबैको धेरै किसिमको दबाब, घेराबन्दी अहिले दुनियाँभरि जियोपोलिटिकल पोलराइजेसन भन्छ नि, सबैतिर भू राजनैतिक नयाँ ध्रुवीकरण संसारमा भएको छ। रुस युक्रेन युद्ध, प्यालेस्टाइन र इजरायल, हमास र इजरायलको युद्ध, मध्यपूर्वमा कुनै पनि बेला ठुलो युद्ध भड्किन सक्ने अवस्था छ। नेपाल जस्तो भू राजनैतिक अवस्थितिमा छ, दुईटा विशाल छिमेकीको बीचमा हामीले समुचित र वैज्ञानिक परराष्ट्र नीति अवलम्बन गर्न सकेनौँ, स्वतन्त्र र असंलग्न हामीले भनेका छौँ र नेपाली जनतासँग हामीले आफूलाई एकाकार गर्न सकेनौँ भने नेपाल कुनै पनि बेला निकै अप्ठ्यारो स्थितिमा जान सक्छ। त्यसकारण पनि हामी सबै गम्भीर हुन जरुरी छ। हामीले पहिला पहिला कम्युनिस्टहरूले अलिकति दुःख पाउनुको एउटा कारण जो पटक पटक लेनिनले भनिराख्नुहुन्थ्यो, तर कम्युनिस्टहरूले प्राय धेरै पटक गल्ती गर्ने कुरा चाहिँ ठोस परिस्थितिको ठोस विश्लेषण गर्न नसक्ने, मार्क्स लेनिनका केही कुरालाई धर्मशास्त्रका सूक्ति जस्तो गरेर, मन्त्र जस्तो गरेर पढिराख्ने, घोकिराख्ने परिस्थिति कहाँ पुग्यो विचारै नगर्ने, त्यो मार्क्सवाद होइन। त्यसकारण मलाई र मेरो नेतृत्वको आन्दोलनलाई प्राय मान्छेहरूले, प्रतिक्रियावादीहरूले भन्ने गर्छन् धेरै नै अविश्वसनीय, बिल्कुल अनप्रेडिक्टेबल। तपाईँहरूले भन्नै नसकिने, कति बेला कता फड्किन्छ बुझ्नै नसकिने मान्छे भन्छन्। म कहीँ कतै त्यस्तो अनप्रेडिक्टेबल होइन। म नेपालका श्रमिक जनता, नेपालका ती महान शहीद, बेपत्ता योद्धा, घाइते अपाङ्ग र नेपाल राष्ट्रप्रति प्रेडिक्टेबल छु। म उनीहरूप्रति इमान्दार हुने कुरामा त म जहिले पनि निरन्तर कायम छु। तर प्रतिक्रियावादीले मलाई उपयोग गर्न खोजे भने म कुनै पनि बेला लात्ताले हानेर निक्लिन सक्छु। त्यसकारण उनीहरूको लागि म छैन विश्वसनीय, हुन पनि परेको छैन। राष्ट्र र जनताप्रति नै हो। त्यसकारण कमरेडहरू, आजको दिन हरेक दृष्टिकोणले एउटा नयाँ क्रमभङ्गको दिन बन्न गएको छ। हामी सबैले मेहनत गरौँ, हामी सबै एकताबद्ध हौँ। एकताबद्ध हुनुको विकल्प छैन।
प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन फेर्नुलाई क्रमभङ्गता भनेका छन् र यो सकारात्मक कदम भनिरहेका छन्। हुन त उनीमाथि अस्थिरताका खेलाडी अर्थात् राजनीतिमा अस्थिरता मात्रै रुचाउने भनेर उनीमाथि आलोचना हुने गर्छ। उनी गठबन्धन गरेर उनलाई शक्तिमा पुर्याउनेहरूप्रति इमान्दार र वफादार हुन्नन् भन्ने आरोप लाग्छ। अनि उनै आफैले पनि स्वीकार गरेका छन् आफू नमर्दासम्म उथलपुथल भइरहन्छ। आफैले अस्थिर रूपमा राजनीतिक पात्रका रूपमा आफू उभिएको चित्रण गर्ने प्रयास आफैले गरेका छन् र देशी विदेशी प्रतिक्रियावादीहरूको प्रतिक्रिया अर्थात् उनीहरूले लादेको कुरालाई स्वीकार्न नसकेर देश र जनताप्रति इमान्दार भएर आफूले तत्कालै गठबन्धन फेर्न अर्थात् कुनै पनि निर्णय लिन अग्रसर भएको भन्दै आफूलाई राष्ट्रवादी, देश र जनताप्रति इमान्दार भएको देखाउन खोजेका छन्। तर कतिपय व्यवहार र राजनीतिक कर्मीका रूपमा गरेका काम कारबाहीले बारम्बार प्रचण्डमाथि प्रश्न उठिरहेका छन् र प्रचण्डमाथि राजनीतिमा धोका दिने कोणबाट पनि हेर्ने गरिएको छ। हुन त यो वाम लोकतान्त्रिक गठबन्धन अर्थात् नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस बीचको गठबन्धन जारी रहेर सरकार बनिरहँदासम्म सत्तो सराप गर्थे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। यो गठबन्धनलाई सत्तादेखि सत्तासम्म देश डुबाउने, देशलाई बर्बादीतिर धकेल्ने गठबन्धन भन्दै आलोचना गर्थे। केही सातादेखि, पछिल्ला केही दिनदेखि नेकपा एमाले अध्यक्ष ओलीको बोली फेरिएको थियो। काङ्ग्रेसलाई गाली गर्दै, काङ्ग्रेस यथास्थितिमा बसेको, काङ्ग्रेस अग्रगमन नचाहने भन्दै काङ्ग्रेसलाई गाली गर्दै प्रचण्डलाई फकाउन खोजिरहेका थिए। यसले के सङ्केत गर्दै थियो भने भित्रभित्रै गठबन्धन फेर्ने गरी गृह कार्य चलिरहेको छ। एमाले यसमा सफल भएको संकेत देखेको थियो, तर नेपाली काङ्ग्रेसका सभापति देउवा र काङ्ग्रेस नेताहरूले यो सुइकोसम्म पाउन सकेनन् र यति बेला जेल खाइरहेका छन्। आखिर विगतमा सत्तामा रहेका दल र शक्तिलाई देखि नसहने, सत्तादेखि सत्तासम्मको यात्रा भन्ने, देश बर्बादीमा पुर्याउने गठबन्धन भन्ने एमाले अध्यक्ष ओली अब प्रचण्डलाई आफ्नो ढोक्सामा पारिसकेपछि अर्थात् गुमेको सत्तामा फर्किसकेपछि कस्तो दाबी गरिरहेका छन् त? उनले देशलाई सकारात्मक बाटोमा हिँडाउन फर्काउन आज केही परिवर्तन भएको दाबी गरिरहेका छन्। तर मिसन 84मा एमाले अडिग रहेको र यो मिसनमा यथावत रहने भन्दै अब सकारात्मक परिवर्तन हुने उद्घोष गरेका छन्। एमाले अध्यक्षले सत्ता फर्किसकेपछि खुसी हुँदै व्यक्त गरेको यो अभिव्यक्ति देखाउँछौँ। अबको क्रममा यो हेरौँ।
आजको दिन चाहिँ अलिक छिटो छिटो हिँड्न खोजेको जस्तो लागिरहेको छ। त त्यसो भएर म यहाँ आउन पनि ढिला भयो। म यहाँ आउन किन ढिला भयो भने देशको परिस्थिति छिटो छिटो हिँड्न खोज्यो कि, त्यसले गर्दा त्यतापट्टि अलिक अल्झायो, अल्मल्यायो। देशमा परिवर्तन आवश्यक छ, परिवर्तन हुनुपर्छ, परिवर्तन हुन्छ र जेसुकै परिवर्तन भए पनि हामी मिसन 84 छोड्दैनौँ। राष्ट्रिय शक्तिलाई अथवा नेकपा एमालेलाई निर्णायक शक्तिको रूपमा परिणत गर्ने हाम्रो उद्देश्य जुन हो, यो मिसन 84 भनेको चुनावमा बहुमत ल्याउने मात्रै कुरा होइन, त्योभन्दा माथिको कुरा छ। यो राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्ने उद्देश्यका साथ मिसन 84 भनेको हो। त्यो मापन केबाट हुन्छ भन्दा निर्वाचनबाट मापन हुन्छ। मापन हुने मात्रै निर्वाचन, यार्डस्टिक मात्रै हो निर्वाचन। कति भोट कति सिट भन्ने कुराले कहाँनिर छ भन्ने कुरा देखाउँछ र त्यसले राष्ट्रिय शक्ति निर्णायक भयो भने राष्ट्रियताको रक्षा सम्वर्धन, सुशासन, विकास आदिको पक्षमा त्यसले लिएर जान सक्छ। जनपक्षीय शक्ति, जनशक्ति निर्णायक भयो भने, राष्ट्रिय शक्ति निर्णायक भयो भने, प्रगति चाहने शक्ति निर्णायक भयो भने, यथास्थितिवादी शक्ति र प्रतिगामी शक्तिहरू निर्णायक हुँदै गयो भने प्रतिगमन हुन्छ, देश त्यस्तै अवस्थामा रहन्छ। एउटा हल्ला चल्ने गरेको छ, व्यवस्था बदलियो अवस्था बदलिएन भनेर। यो नै गलत भाष्य हो। मजदुरको अवस्था के यस्तै थियो उहिले, अथवा नेपालमा मजदुर आन्दोलन सुरु हुँदा 77 वर्ष अगाडि को अवस्था यस्तै थियो, सामाजिक सुरक्षाको अवस्था यस्तै थियो, सम्मानित रोजगारी, सम्मानित र सुरक्षित रोजगार, सामाजिक सुरक्षाको प्रबन्ध, औपचारिक मात्रै होइन अनौपचारिक क्षेत्रमा क्रियाशीलहरूको पनि सामाजिक सुरक्षाको प्रबन्ध लगायत र सामाजिक सुरक्षाका अन्य प्रबन्धहरू समेत सबैलाई आकर्षित हुने प्रबन्धहरू छन्। ती प्रबन्धहरू समेतबाट के मजदुर वर्गले लाभ लिन पाएको थियो त्यसबेला? यो आफ्ना सङ्घर्षहरू र ती सङ्घर्षहरूमा आफूले पाएका दुःख कष्ट, भोगेको बलिदानका कुरा र त्यसबाट प्राप्त गरेका उपलब्धिहरूलाई आफैले नकार्नु जस्तै हो। त्यसकारण हामीले धेरै महत्त्वपूर्ण र ठुला उपलब्धिहरू हासिल गरेका छौँ, तर अझै उपलब्धिहरू।
आएका होइन विजयलाई सोध त। उही प्रचण्ड नेतृत्वको सरकारले विगतमा देशलाई अगाडि नबढाउने, भ्रष्टहरूको संरक्षण गर्ने र नागरिकले पीडा बेहोर्नु पर्ने भन्दै चर्को आलोचना गर्थे एमाले अध्यक्ष ओली। यति बेला गठबन्धन फेर्न सफल भएपछि भनिरहेका छन् अब विगतको परिस्थिति फेरिन्छ, अर्थात् देश सही बाटोमा हिँड्छ। तर यो गठबन्धन दिगो हुनेमा अहिलेदेखि नै विभिन्न कोणबाट आशंका गरिएको छ। नेकपा एमालेका अध्यक्षले हिजोको बदला प्रचण्डमाथि लिनेछन् भन्ने कोणबाट पनि यति बेला बहस भइरहेको छ। विगतमा झन्डै दुई तिहाई नजिक रहेको नेकपा, तत्कालीन नेकपालाई फुटाउँदै माधव कुमार नेपाल एमाले भित्रकै माधव कुमार नेपाल समूहलाई साथमा लिएर एमालेलाई समेत कमजोर गरेको, नेकपा फुटाएको, ओली सरकारलाई तत्कालीन समयमा सफल हुन नदिएको इख यति बेला पनि नेकपा एमाले अध्यक्ष ओलीले पालिरहेका छन्। सार्वजनिक कार्यक्रममा उनका अभिव्यक्तिले यसलाई सङ्केत गरिरहेको छ।
अर्कोतर्फ अहिलेभन्दा 14 महिना अगाडि आफैले प्रधानमन्त्री बनाएका पुष्पकमल दाहाल प्रचण्डले धोका दिएर काङ्ग्रेससँग गठबन्धन गरेको एक पनि यति बेला एमाले अध्यक्ष ओलीले पालिरहेका छन्। कतै प्रचण्डलाई प्रयोग गरेर गुमेको सत्ता फर्काउँदै प्रचण्डलाई नै कमजोर बनाउने अर्थात् प्रचण्डलाई सत्ताच्युत गर्ने रणनीतिमा ओली त छैनन् भन्ने कोणबाट पनि यति बेला चियो चर्चा भइरहेको छ, राजनैतिक क्षेत्रमा बहस भइरहेको छ। हुन त एमाले अध्यक्ष ओली आफैले भन्ने गरेका छन् सत्तादेखि सत्तासम्मको गठबन्धन हो। यो गठबन्धन पनि अहिले भागबण्डामा भइरहेको कसरतले सत्तादेखि सत्तासम्मकै गठबन्धन हो भन्नेमा कुनै दुविधा छैन। अर्थात् सत्ता स्वार्थ, शक्ति, पहुँच र प्रभाव जमाउने गठबन्धन नै हो। किनकि राजनीतिकर्मी नेपालका हरेक दल र नेताहरूको एउटै मिसन छ, एउटै स्वार्थ छ, सत्तादेखि सत्तासम्म। होइन भने देशका जनताले महँगीको मारमा पिल्सिएको, मिटर ब्याज पीडितहरू लौन समस्यामा पर्यौँ भन्दै हारगुहार गरेको, लघुवित्त पीडितहरू लौन अप्ठ्यारोमा पर्यौँ हाम्रो घरबार घुम्यो भन्दै हारगुहार गरेको, सहकारीमा हजारौं सहकारीमा बचत गरेका लाखौं बचतकर्ताले लौन सहकारीका केही सञ्चालकले हाम्रो करोडौं होइन अर्बौं अर्बौं खाइदिए, अप्ठ्यारो पर्यो, बर्बाद भयो भन्दै हारगुहार गरेको किन सुन्दैनथे? यसले देखाइरहेको छ गरी खाने र हुँदा खाने नागरिकको पक्षमा अहिलेका नेता र अहिलेका शासकहरूले भूमिका खेल्न सकेका छैनन्, जसका कारण हरेकले भन्ने गरेका छन् हरेक दल र नेतृत्व सत्तादेखि सत्तासम्मको यात्रामा मात्रै छन्, सत्ता स्वार्थको खेलमा मात्रै छन्। हुन त यो गठबन्धन फेरिनुलाई वामपन्थी एकताको ध्रुवीकरण भनेर समेत नेताहरूले भन्ने गरेका छन्। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले अब वामपन्थी ध्रुवीकरण सुरु भएको, यथास्थितिमा बस्न चाहने प्रतिक्रियावादीका सहयोगी बन्न चाहनेहरूलाई चकमा दिँदै गठबन्धन फेरेको दावी गरेका छन् माओवादी केन्द्रको बैठकको क्रममा। अबको क्रममा देवेन्द्र पौडेल नेकपा माओवादी केन्द्रका सचिवले के भने त यो हेरौँ।
पदाधिकारी बैठकमा संक्षिप्त देशको समसामयिक परिस्थितिको बारेमा रिपोर्टिङ पनि भयो। त्यसपछि लगत्तै हामी नयाँ गठबन्धन बनाएर अगाडि बढ्ने, कैयौँ चाहिँ रिस्क त छन्, तर त्यसको बावजुद पनि नेपालको वामपन्थी आन्दोलनलाई फेरि नयाँ सिराबाट अगाडि बढाउनको निम्ति यो सरकारको प्रसङ्गलाई जोड्दै वामपन्थीहरूको ध्रुवीकरणको दिशातिर लैजाने उद्देश्यसहित नयाँ चाहिँ समीकरण बनाउने निर्णय गऱ्यौँ हामीले। त्यसको औपचारिकता दिन त गठबन्धनको बैठक बसिरहेको छ, तर फेरि पनि हामी नयाँ गठबन्धनतिर जाने, शान्ति प्रक्रिया टुङ्गाउने, अलिकति बजेट नीति कार्यक्रम मार्फत जनताका डेलिभरीका कामहरूमा नयाँपन दिने, त्यसको साथसाथै यो धर्मनिरपेक्षता, समावेशी, समानुपातिक जस्ता विषयहरूको बारेमा जो नेपाली काङ्ग्रेसभित्र छलफल चल्यो त्यसले चाहिँ संविधान प्रतिकूल हुने प्रकारका पनि सङ्केत देखिएको र कोशी प्रदेशमा देखा परेका कतिपय परिघटनाहरूको पनि समीक्षा गर्दै नयाँ गठबन्धनमा जाने निर्णय हामीले गऱ्यौँ। अब आजै त क्लियर छैन, तर फेरि पनि नेकपा माओवादी केन्द्र, नेकपा एमाले, उपेन्द्र यादवको नेतृत्व गरेको चाहिँ जनता समाजवादी पार्टी, त्यसको साथसाथै रविले नेतृत्व गरेको जसपा, रासोपा लगायतका पार्टीहरू चाहिँ सहभागी हुन्छ। राप्रपा आउने सम्भावना छैन। हामीले प्रष्ट रूपमा भन्यो, कङ्ग्रेस छोड्नु र राप्रपा लिनु झन् प्रतिगमनकारी हुन्छ। राप्रपासँग अरू कतिपय छलफल गणितीय प्रसङ्ग त चल्ला, त्यस्तो पार्टी भइसकेपछि हामीले नकारात्मक रूपमा राख्ने कुरा त भन, तर यो प्रणालीकै विपक्षमा उहाँहरू हुनुहुन्छ। त्यस कारणले सरकार बनाउने कुरा उहाँहरूसित मिलेर नजाने भन्ने कुरा हामीले प्रश्न गरेका छौँ। ल्याउने उहाँहरूलाई सकेसम्म कन्भिन्स गरेर अझ वामपन्थी एलायन्सतिर नै देशलाई लाने भनेको हुँदाखेरि माधवजीहरूलाई जसरी पनि ल्याउनुपर्छ भन्ने पक्षमा छौँ। फ्याक्टमा भन्दाखेरि चाहिँ अब अस्थिर त भयो, हिजै चाहिँ अस्थिरतातिर नजानको निम्ति रोक्नु पर्छ। वामपन्थीहरूको दुई तिहाईको झन्डै सरकार थियो, बहुमत पनि थियो, त्यसैबाट चुनावमा जानु पर्थ्यो, त्यहाँ बिग्रो, त्यसको गम्भीर समीक्षा गऱ्यौँ। त्यसपछि काङ्ग्रेससितको चाहिँ सहकार्यको पनि हामीले समीक्षा गऱ्यौँ। कोशीको समीक्षा भनेको भर्खरकै हो, धेरै टाढा पनि छैन। हामीले धेरै कुरा गुमायौँ, यद्यपि अरू प्रदेशमा सहमति अनुसार गयो, तर त्यहाँ चाहिँ भने जस्तो भएन। तर उहाँहरूले त्यसलाई रियलाइज गर्नेतिर जानु भएन। त्यसपछि गएर सरकारलाई प्रभावकारी बनाउने कुरामा पनि अर्थ मन्त्रालयले प्रधानमन्त्रीलाई जसरी सपोर्ट गर्नु पर्थ्यो माननीय अर्थमन्त्रीज्यूले, त्यो पनि प्रधानमन्त्रीको अनुभूति चाहिँ डेलिभरी दिने प्रसङ्गमा अर्थमा गएर धेरै कुरा अल्झ्यो।
त्यो पनि चाहिँ दोस्रो कारण बन्यो। तेस्रो कारण भनेको चाहिँ काङ्ग्रेसको महासमितिको बैठक वैचारिक बैठक नै रह्यो, जसले जनयुद्धलाई एउटा गलत प्रकारले टिप्पणी गर्दै त्यो कारणले नेपालमा विकास भएन, त्यो चाहिँ हिंसा थियो भन्ने आशयको उहाँहरूले प्रतिवेदन पारित गरेर आउनुभयो। बाहिर सार्वजनिक रूपमा गइसकेपछि त सच्चाइको केही अर्थ भएन। दोस्रो, त्यो महाधिवेशनमा उहाँहरूले हिन्दू राज्य चाहिन्छ भन्ने कुरामा बहुसङ्ख्यले हस्ताक्षर गरेर दिनुभयो। तेस्रो चाहिँ खास गरी यो कतिपय चाहिँ वामपन्थीहरूको बारेमा गरेको टिप्पणीको बारेमा पनि उहाँहरूका जो टिप्पणीहरू देखा पऱ्यो त्यसले चाहिँ राजनीतिक वैचारिक रूपमा हामीलाई अर्को पक्षसँग मिल्नको निम्ति प्रेरित गर्यो। यिनै कारणहरू प्रमुख कारण रह्यो। आजै पुरै वाम गठबन्धनको मात्रै त हुँदैन, तर चाहिँ हाम्रो लक्ष्य भनेको चाहिँ वामपन्थीहरूको कहीँ न कहीँ सहकार्यको आवश्यकता नेपालमा खड्क्यो। त्यो नहुँदा सबै कमजोर हुने, ग्राउन्ड वामपन्थीको हुने, वामपन्थीलाई अलग अलग अरू पक्षले चलाउँदाखेरि चाहिँ बिग्रिने भन्ने भएको हुँदाखेरि लक्ष्य त्यो राखेर आजै वामपन्थीको सरकार गठन हुँदैन, अहिले नयाँ गठबन्धनको सरकार गठन हुन्छ, तर उद्देश्य भनेको वामपन्थीतिर लैजाने नै हो। त्यस अनुरूप चाहिँ कहाँबाट स्टेप लिने त भन्दा सरकारबाट स्टेप लिने।
हामी न्युज टुडेमा छौँ र सत्ता गठबन्धनमा फेरिएको गठजोड र सँगसँगै अब दलहरूले के के गर्लान्, मन्त्रीमण्डल कस्तो बन्ला भन्ने विषयमा केन्द्रित भइरहेका छौँ। यति बेला नेकपा एमालेका उपाध्यक्ष समेत रहेका वामदेव गौतमले प्रचण्ड र ओलीको नयाँ सहकार्यलाई शुभकामना दिँदै वाम एकताको पथमा अगाडि बढ्न सुझाव दिएका छन्, अर्थात् वाम एकता गर्न भनेका छन्। तर यो गठबन्धन अर्थात् सत्ता गठबन्धन, फेरिएको गठबन्धन कतिसम्म दिगो हुने भन्ने कोणबाट अहिलेदेखि नै चर्चा सुरु भएको छ, अर्थात् राजनैतिक वृत्तमा चियो चर्चा गर्न थालिएको छ। यो गठबन्धन दीर्घकालीन होला, प्रचण्ड र ओली बीच सत्ता सहकार्यमा सहमति जुट्ला भन्ने कोणमा अहिलेदेखि नै आशंका पैदा गरिएको छ, किनकि प्रचण्ड प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अस्थिरताका खेलाडी भनिएको छ र विगतमा जसरी एमालेसँगको सहकार्य पार्टी एकता गरेर समेत सत्तामा आउँदा जसरी दुई नेताबीच एकअर्कालाई धोका दिएका इतिहासहरू छन्, विगत छन्, जसका कारण यो गठबन्धन दिगो नहुने कोणबाट अहिलेदेखि नै चर्चा भइरहेको छ, आकलन भइरहेको छ। यद्यपि यो गठबन्धन कतिपयले वामपन्थी एकताको सुरुवात भन्दै दिगो हुने पनि दावी गरिरहेका छन्। गठबन्धनको कोर्स करेक्सन गरेर लाग्ने नेताहरू यो गठबन्धन दिगो हुन्छ र एउटा सिद्धान्त बोकेर अगाडि बढिरहेको छ भन्ने कोणबाट पनि बहस गरिरहेका छन्। अब गठबन्धनमा को को रहलान्, को को बाहिरिलान् भन्ने कोणबाट पनि अर्को चर्चा भइरहेको छ। यति बेला नेपाली काङ्ग्रेस गठबन्धनबाट बाहिर हुँदा राप्रपा राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपालाई समेत यो गठबन्धन दलले नसमेट्ने बताइरहेका छन् र सँगसँगै एमालेलाई फुटाएर चोइटाएर पार्टी गठन गरेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेताहरूलाई समेत नसमेट्ने विषयमा एमाले भित्र बहस सुरु भएको छ। यद्यपि यो गठबन्धनमा माधव कुमार नेपाललाई समेट्नुपर्नेमा नेकपा माओवादी केन्द्रले निर्णय नै गरेको अवस्था छ। अब राप्रपा बाहिरिने भइसकेपछि, नेपाली काङ्ग्रेस बाहिरिने भइसकेपछि जनमत पार्टी सीके राउत नेतृत्वको जनमत पार्टीले के गर्ला भन्ने कोणबाट पनि यति बेला बहस भइरहेको छ। उपेन्द्र यादव, जसपा अध्यक्ष उपेन्द्र यादव सत्ता सहकार्यमा संलग्न भएपछि उनका प्रतिस्पर्धी मानिएका सीके राउतको पार्टी अर्थात् जनमत पार्टी सत्ता बाहिर रहने आकलन भइरहेको छ। अर्को नागरिक उन्मुक्ति पार्टी जुन रहेको छ, नागरिक उन्मुक्ति पार्टी भने फेरिएको सत्ता गठबन्धनप्रति सकारात्मक देखिएको छ। यसका अध्यक्ष रेशम चौधरी हुन त निर्वाचन आयोगबाट वैधानिकता प्राप्त गरिसकेको अवस्था छैन अध्यक्षका रूपमा, उनले फेरिएको सत्ता गठबन्धनलाई सकारात्मक प्रतिक्रिया दिएका छन् र सत्ता सहकार्यमा उनले एउटा प्रदेशमा मुख्यमन्त्री पाउनुपर्ने शर्तलाई अघि सारेका छन्। सँगसँगै जसपा अध्यक्ष उपेन्द्र यादवले समेत मधेस प्रदेश सरकारको निरन्तरतासँगै प्याकेजमा सहमति खोजिरहेका छन् र यति बेला सत्ता गठबन्धन, फेरिएको सत्ता गठबन्धन अर्थात् नेकपा माओवादी केन्द्र, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, जसपा जनता समाजवादी पार्टीका नेताहरू यति बेला पनि सत्ता भागबण्डाको गृह कार्यमा छन्। उनीहरू घनीभूत छलफल गरिरहेका छन्। अब भागबण्डा कसरी मिलाउने भन्दै यति बेला बालुवाटारमा बैठक बसिरहेको छ। यो बैठकले सत्ता भागबण्डाको निष्कर्ष निकाल्ने आकलन गरिएको छ। यो आकलन भइरहेको छ।
सँगसँगै अब मन्त्रीमण्डल आजै पुनर्गठन गर्ने भन्ने कोणबाट पनि छलफल भइरहेको छ। अब भने हामी तपाईहरुलाई यो सत्ता गठबन्धन फेरिएको सत्ता गठबन्धनलाई कसरी हेरिएको छ र सँगसँगै सत्तामा केही दल बाहिर रहेका दल भित्रिँदै गर्दा सत्ता बाहिरिनु पर्ने नेपाली काङ्ग्रेसभित्र कस्तो रणनीति बन्दैछ अर्थात् काङ्ग्रेस अब कसरी अगाडि बढ्ला भन्ने विषयमा कुराकानी गर्नेछौँ। हामीसँग यति बेला प्रत्यक्ष जोडिनु भएको छ डाक्टर सुरेश आचार्य, प्राध्यापक एवं विश्लेषक। स्वागत छ सर यहाँलाई। सुरेश सर स्वागत छ। हामी डाक्टर सुरेश आचार्य प्राध्यापक एवं विश्लेषकलाई जोड्न खोजिरहेका छौँ। प्राविधिक कारणले उहाँसँगको लाइभ सम्पर्क स्थापित हुन सकिरहेको छैन। हामी उहाँलाई पुनः जोड्नेछौँ। यति बेला सत्ताको गठबन्धन फेरबदल भएको छ। गठबन्धनमा नेपाली काङ्ग्रेस बाहिरिँदै गर्दा नेकपा एमाले प्रचण्डलाई ढोक्सामा पार्न सफल भएको छ। अर्थात् ओलीकै भाषामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नो ढोक्सामा पार्दै गुमेको सत्ता फर्काउन नेकपा एमाले अध्यक्ष ओली सफल भएका छन्। यति बेला सत्ता भागबण्डाको कसरत चलिरहेको छ। प्रदेशमा मुख्यमन्त्री भागबण्डा कसरी गर्ने भन्ने विषयमा कसरत चलिरहेको छ। सङ्घीय सरकारमा कुन कुन मन्त्रालयमा कुन कति मन्त्री जाने भन्ने विषयमा यति बेला फेरिएको गठबन्धनमा छलफल चलिरहेको छ। अर्कोतर्फ सत्ता गठबन्धनबाट बाहिरिएको नेपाली काङ्ग्रेस प्रचण्डले धोका दिएको, प्रचण्ड अस्थिर रहेछन्, धोका दिए भन्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पार्टी पदाधिकारी बैठकमा ब्रिफिङ गरेका छन् र काङ्ग्रेसका नेताहरू पनि चकमा खाएको अर्थात् प्रचण्डले धोका नदिने आकलन गर्दै गर्दा धोका खाएको भनिरहेका छन्। यति बेला भने हामी डाक्टर सुरेश आचार्य प्राध्यापक एवं विश्लेषकसँग जोडिँदैछौँ। यो वर्तमान राजनीतिक परिस्थितिलाई कसरी हेर्न सकिन्छ? स्वागत छ सर यहाँलाई। सुरेश सर स्वागत छ।
ठुलो गरी हुन्थ्यो होला बरु, के निकालिन।
सुरेश सर स्वागत छ।
धन्यवाद।
जुन यो पछिल्लो समय राजनीतिक वृत्तमा चाहिँ तरङ्ग पैदा भएको छ, नेपाली काङ्ग्रेस र माओवादी केन्द्र बीचको गठबन्धन फुटेर नयाँ समीकरण बनेको छ, अर्थात् एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी जसपा सत्तामा फर्किँदैछन्। यसलाई कसरी हेरिएको छ? यहाँबाट सुरु गरौँ न संवाद।
अब यो हेर्नुहोस्, हाम्रो जुन संविधान छ यो संविधानको परिणाम हो। अनि हाम्रा जुन राजनीतिक नेतृत्व छ, सबै राजनीतिक नेतृत्व आफ्नो सत्ता स्वार्थलाई प्राथमिकता दिएको देखिन्छ। त्यसमा पनि माओवादी अध्यक्ष प्रचण्डको इतिहासलाई हेर्ने हो भने त्यही भ्यालुबाट चाहिँ गाइडेड भएको हुनुहुन्छ। त्यसले गर्दा हिजो सत्ता गठबन्धन गर्दा पनि पार्टीले जुन किसिमले पार्टीलाई म्यानेज गर्नुपर्ने थियो, कङ्ग्रेसभित्रको कुरा हेऱ्यो भने पनि शेरबहादुरजीले आफू चाहिँ सत्तामा जाने क्रममा आफ्ना साथीहरूलाई पनि नमिलाएको स्थिति देखियो र उहाँले सत्ता गठबन्धनमा प्रवेश गर्दा आफ्नो गुट मात्रै लगेर अन्य गुटहरू त्यसको विरोधमा सुरुदेखि नै गएको देखिन्छ भने अर्कोतिर ओलीजी जो हुनुहुन्थ्यो सत्ताबाट चाहिँ विमुख भएको ओली पनि यो सत्ता गठबन्धनलाई कसरी चाहिँ भत्काउन सकिन्छ भनेर चाहिँ बारम्बार लागिरहेको प्रक्रिया थियो र यसमा अब नेसनल इन्टरनेसनल नेक्ससहरू पनि भएको देखिन्छ। विशेष गरी यो एमालेको माओवादीको युथ सर्कलको चाइना भ्रमणले यसलाई अलिकति मलाई सिमेन्ट गरे जस्तो लाग्छ र नेपालको परराष्ट्र नीति अहिले ठिक छैन र प्रोटोकलविहीन परराष्ट्र नीति छ। त्यसले गर्दा यसभित्र चाहिँ अन्तर्राष्ट्रिय समुदायले खेल्ने प्रशस्त स्पेसहरू दिएको देखिन्छ। त्यसले गर्दा के हुन्छ भने अब त्यो कोही मान्छे विदेश जान त्यसको चाहिँ विदेश मन्त्रालयलाई मेन्टेन गर्ने, त्यसलाई जानकारी गर्नुपर्ने त्यस्तो प्रोटोकल संसारका देशहरूमा प्रचलन छ भने हाम्रो चाहिँ यो डेमोक्रेसीको आगमनपछि यस्ता खालका मूल्य र मान्यताहरू भएको देखिँदैन। त्यसले गर्दा कहिलेकाहीँ अन्य देशहरूबाट हस्तक्षेप गर्ने गरेको देखिन्छ। विशेषतः यो माओवादी र
भनेपछि यो आन्तरिक राजनीति मात्रै होइन, अहिलेको परिवर्तन यो राजनीतिक कोर्स करेक्सन आन्तरिक राजनीतिक प्रभाव मात्रै होइन, बाह्य चलखेल पनि देखिन्छ यहाँ।
यो पक्कै कम्युनिस्टलाई एकता गर्ने यो प्रेसर थियो र त्यसमा सबभन्दा आहत भएका मान्छे ओलीजी हुनुहुन्थ्यो, जो ठुलो सत्ता लिएर सत्ताबाट विमुख हुँदा उहाँको पार्टीभित्र पपुलारिटी घट्दै थियो। जसरी पनि सत्ता लिने उहाँ ध्यानमा हुनुहुन्थ्यो र उहाँले बारम्बार तपाईँको शेरबहादुर देउवालाई पनि सम्पर्क गर्नु भइरहेको थियो। तर त्यसमा चाहिँ अब प्रचण्डका यी गतिविधिहरूलाई चाहिँ कङ्ग्रेसले इग्नोर गरिरहेको थियो। काङ्ग्रेस आफै समस्यामा थियो, काङ्ग्रेसको आफ्नै गुट उपगुटले गर्दा काङ्ग्रेस पार्टी जस्तो भएर चलेको थिएन। त्यहाँ एउटाले सपोर्ट गर्ने अर्कोले विरोध गर्ने मूल्य र मान्यता काङ्ग्रेसभित्र थियो र काङ्ग्रेसले पनि पूर्णतः सत्ताको राजनीतिमा केन्द्रित हुने। अब तपाईँलाई माओवादी अध्यक्ष प्रचण्ड त उहाँको मैले चाहिँ के भन्ने गरेको छु भने जसरी बिहारका मुख्यमन्त्री नीतिश कुमार छन्, उनले चाहिँ अब यो जुन गठबन्धनले जुन किसिमको चाहिँ गठबन्धन गर्दा जुन खालको सिट आउनु पर्थ्यो त्यो आएन भनेर माओवादीको मूल्याङ्कन थियो। कम्युनिस्टको गठबन्धनबाट जुन सिट आउँछ त्यो आउने उनले मूल्याङ्कन थियो र अब माओवादी सङ्गठन दिनादिन ह्रास भइरहेको र प्रचण्डको कुनै पनि डेलिभर गर्न नसकेको स्थितिमा प्रचण्ड पनि ठुलो राजनीतिक जोखिममा थिए। त्यसले गर्दा ट्याक्टफुल तरिकाले जसरी नीतिश कुमारले चाहिँ कहिले बीजेपी कहिले आरजेडी भनेर बिहारको राजनीति गरे जस्तै यहाँ प्रचण्डले पनि आफ्नो राजनीतिक एम्बिसन पुरा गर्न, आफ्नो सत्तालाई 5 वर्ष कन्टिन्युटी गर्न कहिले कङ्ग्रेस र कहिले एमालेलाई चाहिँ प्रयोग गरेको देखिन्छ र त्यसको मारमा काङ्ग्रेस र एमाले परेको देखिन्छ। भलै मलाई के लाग्छ भने हाम्रो चाहिँ संविधानको चाहिँ समस्या हो, जहाँ कुनै पनि पोलिटिकल पार्टी मेजोरिटी ल्याएर सरकार बनाउन सक्ने हाम्रो स्थिति छैन, एउटा न एउटा कोलुसनसँग जानुपर्ने हाम्रो राजनीतिक बाध्यता छ।
भनेपछि समानुपातिक पद्धति अनुसार निर्वाचन लड्यो भने चाहिँ यो समस्याको हल केही हदसम्म हुन्छ भन्ने हो।
होइन, मैले के भने तपाईँ जुन हाम्रो संविधानमा जुन संवैधानिक व्यवस्था छ त्यसले कुनै पनि पोलिटिकल पार्टीलाई अहिलेको संविधानबाट मेजोरिटी हुने अवस्था छैन, कुनै न कुनैसँग कोलुसन गर्नुपर्ने बाध्यता छ। कङ्ग्रेसले पनि पार्टीगत रूपमा त्यो व्यवस्थालाई हटाउने भन्दा पनि कङ्ग्रेसको आन्तरिक राजनीति पनि सत्ता गठबन्धन हुने र नहुने भयो। कङ्ग्रेस पनि आउने अधिवेशनलाई ल्याएर त्यहाँ तीव्र ध्रुवीकरण भयो। वयोवृद्ध नेता शेरबहादुर देउवाले आफ्नो सत्ताबाट उहाँले दायाँ बायाँ काहीँ पनि हेर्नु भएन र उहाँले त्यसलाई म्यानेज गर्न पनि नजरअन्दाज गर्नुभयो। त्यसले गर्दा कङ्ग्रेसभित्र पनि त्यसभित्रको चाहिँ व्यापक असन्तुष्टि थियो, कङ्ग्रेसको कार्यकर्ता पनि व्यापक असन्तुष्टि थियो। अब एकातिर अब कङ्ग्रेस र माओवादीको जुन गठबन्धन थियो त्यसको चाहिँ जेन्टल एग्रिमेन्ट विभिन्न तहमा चाहिँ भत्किएको अवस्था थियो। त्यो भत्किएको अवस्थाले एउटा चाहिँ अब प्रचण्डलाई त्यो कारक बनाऊ, यदि स्मुथली गएको भने प्रचण्डले कुनै कुनै यो चाहिँ रिजन देखाएर उहाँले गर्नुहुन्थ्यो र उहाँले आज वक्तव्य नै दिनुभएको छैन। मलाई धोका दिनेलाई म जति बेला पनि लाभ दिन सक्नु भन्ने उहाँले जुन शब्द प्रयोग गर्नुभएको छ, एकातिर प्रचण्डको चाहिँ अस्थिर राजनीति र एकातिर उहाँहरूको आइडियोलोजिकल जुन द्वन्द्ववादी आइडियोलोजिकल छ, द्वन्द्वमा विश्वास गर्ने आइडियोलोजी जसले कुनै पनिसँग मिलेर जाने कुरा गर्दैन, त्यसले गर्दा यो चाहिँ के छ भने त्यो आइडियोलोजिकल एउटा कुरा पनि हो भने अनि आइरहेको सङ्गठन जुन रूपमा ह्रास भइरहेको छ माओवादी, अब त्यसलाई कसरी बचाउने भन्ने सन्दर्भमा अब यदि एमालेसँग भोलि गठबन्धन गरियो भने केही बढ्छ कि भन्ने हो भने मूलत उनले अहिले देखिएको चाहिँ सत्ता पदै हो। त्यो पद भनेको अहिले राष्ट्रिय सभाको अध्यक्ष जो संवैधानिक पद छ त्यो अध्यक्ष लिनको लागि प्रचण्डजीले टिग्रम गरे। अब त्यो टिग्रमा पहिले कङ्ग्रेसलाई दिन्छु भने, तर अब यो भइरहेको थियो, त्यसमा ओलीको प्रयास जारी थियो, कम्युनिस्टलाई मिलाउने शक्तिको प्रयास जारी थियो। यस सन्दर्भमा अब शेरबहादुरजी अब जो वयोवृद्ध हुनुहुन्छ, अन्य कुराले नै उहाँ अशक्त हुनुहुन्छ, उहाँ अन्य कुरा कूटनीतिक रूपमा पनि अब भन्न त शेरबहादुरले जे पनि यो चाहिँ सफल मान्छे भनेर भन्छ, तर यो मामला उहाँ कमजोरै मान्छे हो। उहाँले सोझो राजनीति गर्नु भने प्रचण्डले अब प्रचण्ड र ओलीको चाहिँ भेटघाट तीव्र भइरहेकै थियो, सेकेन्ड लेयरका नेताहरूले तीव्र रूपमा भइरहेको थियो, ओलीले चाहिँ शेरबहादुरलाई बारम्बार प्रस्ताव पनि राखेका थिए। त्यसले गर्दा यो कुरा के देखिन्छ भने कसरी सत्तामा जाने भन्ने सन्दर्भमा कङ्ग्रेस भन्दा पनि कम्युनिस्ट पार्टीहरू यहाँ चाहिँ तीव्र रूपमा उनीहरूको सत्तामुखी चरित्र चाहिँ नेपालमा देखिन्छ। त्यो सत्तामुखी चरित्रको परिणामले पनि प्रचण्डले आउने राष्ट्रिय सभा जो चाहिँ संवैधानिक पदमा सदस्य पनि हुन्छ, भोलिका पोलिटिकल डिसिजनमा उसले धेरै महत्त्वपूर्ण भूमिका, त्यसलाई कसरी हात पार्ने रणनीतिमा प्रचण्ड थिए। उनले कोशीको चाहिँ चुनावलाई एउटा त्यसलाई चाहिँ आधार बनाएर अलिअलि त्यसमा चाहिँ गरे। तर अब यो कुरा उनको चाहिँ 3-4 महिनादेखि नै अगाडिदेखि तयारी थियो। यो कुराको चाहिँ अब कङ्ग्रेसको मन्त्रीहरूले पनि चाल पाएनन् होइन। त्यसले गर्दा के हुन्छ भने अब उनले जुन किसिमका अब कार्यक्रमको कुरा गर्दा पनि उनले जुन किसिमको डेलिभरी दिनुपर्ने थियो, माओवादीले डेलिभरी पनि दिन सकिरहेको थिएन।
भनेपछि यति लामो इतिहास बोकेको एउटा चुस्त दुरुस्त सङ्गठन भएका नेता, कूटनीतिक रूपमा सफल छौँ, सिद्धान्त विचारमा प्रतिबद्ध छौँ भन्ने कङ्ग्रेसका नेता जेल खाए, उनीहरूले चालै पाएनन्, यो खालको कम्युनिस्ट कूटनीति बुझेनन् हो।
होइन, यो त के छ भने कङ्ग्रेसको अलिकति त्योभन्दा मैले के देखेँ भने कङ्ग्रेसमा पनि सत्ता लिप्सा चाहिँ चरम रूपमा छ। त्यो त अब पार्टी सभापति त्यो सबभन्दा बढी चरम सत्तालिप्त छ, जसले पार्टीलाई मिलाउने, सबै स्टेक होल्डरलाई मिलाउने त्यो भिजन देखिएन। त्यसले गर्दा यो सरकारप्रति त पार्टीका चाहिँ पार्टीबाटै नै ठुलो विरोध भएको थियो र प्रचण्डले कतिपय सन्दर्भमा यो पार्टी हो कि ग्रुप हो भनेर पनि देखिन्छ। त्यसले गर्दा सबभन्दा पहिलो प्रब्लम त कङ्ग्रेस आफै हो मैले देखेको। कङ्ग्रेसले त्यो किनभने दुई समान ध्रुव असमान ध्रुव मिलेको थियो, त्यो पनि मिल्नु हुँदैन त्यो सत्ताको लागि होइन। हिजो जुन मिलेर उनीहरू चुनाव लडे, तपाईँले इतिहासलाई हेर्नु भने हिजो कुनै बेला शेरबहादुर र ओलीजीको टोन मिलेको थियो, त्यसलाई रामचन्द्र एन गगन थापाहरूले त्यसलाई ब्रेकअप गरे। ओलीजी चुनावमा जानुहुन थियो तर चुनावमा जान दिएन। त्यसले गर्दा यस्ता कि कङ्ग्रेसभित्र पनि दीर्घकालीन रूपमा राष्ट्रिय हित र पार्टी हित भन्दा पनि आफ्नो स्वार्थ हित सम्झने नेताहरूको चाहिँ अहिले चाहिँ फेरिस्ता लामै छ। त्यो चाहिँ कहिले शेरबहादुरको चाहिँ उसमा चाहिँ प्रस्तुत हुन्छ, कहिले गगन थापाको रूपमा प्रस्तुत हुन्छ, कहिले शेखर कोइरालाको रूपमा प्रस्तुत हुन्छ। यी सबै एम्बिसनले चाहिँ काम गरेको छ भने अर्कोतिर अब प्रचण्ड त यो उनको राजनीति नै यही एम्बिसनबाट गाइडेड हो र पूर्ण अस्थिर चरित्र हो र उनको त्यो पल्टु ब्याज क्यारेक्टर चाहिँ प्रदर्शित भइरहेको सन्दर्भमा प्रचण्डले कति बेला के गर्छन् भन्ने त्यो चाहिँ कुनै गाह्रो थिएन र अहिले पनि त्यो सरकार कति बेला टुट्छ भन्ने केही गाह्रो पनि छैन। त्यसले गर्दा के भने यो परिवर्तन भयो अब सरकारमा
भनेपछि यो गठबन्धन जस्तै नेकपा एमाले अध्यक्ष ओलीले सत्तादेखि सत्तासम्मको गठबन्धन भन्थे विगतको वाम लोकतान्त्रिक गठबन्धनलाई, अहिले पनि सत्तादेखि सत्तासम्मकै गठबन्धन हो कि कम्युनिस्ट एलायन्ससम्मको यो एजेन्डा हो, के देख्नु भएको छ?
होइन, यो सत्तादेखि सत्ता, यो कुनै एलायन्स छैन, यहाँ कुनै सैद्धान्तिक लेभल छैन, मात्र सत्ता छ। मलाई ओलीकै कुरा गर्नुहुन्छ भने ओली चाहिँ सत्ताबाट विमुख हुँदा ओलीलाई चारैतिरबाट सङ्कट थियो, ओली पार्टीबाट साह्रै अनपपुलर हुँदै गएका थिए, अन्य गुटहरू मौलाउने स्थिति गइरहेको थियो, ओलीले दिने कुरा केही पनि थिएन। त्यसले गर्दा त्योबाट निराश ओली शेर्पाहरूलाई कहिले तँलाई पुर्याइदिन्छु भनेर यो प्रयत्न गरिरहेका थिए। लास्टमा चाहिँ प्रचण्डको एम्बिसनमा ओलीले मलमपट्टि लगाए। तर यो गठबन्धन पनि त्यस्तो दिगो त्यसले डेलिभर दिने हुँदैन। अझ यसको यो गठबन्धनको भन्दा अझ समस्या यसले भेट्छ, यसले अझ राष्ट्रिय अन्तर्राष्ट्रिय समस्या यसले बेग्नुपर्छ। त्यसले गर्दा प्रचण्डजी अब मलाई के लाग्छ भने यो कन्ट्री अब यहीँ राष्ट्रपतिसँग गृहमन्त्रीमा यिनीहरूको विवाद भइसक्यो भनेपछि अब यो गठबन्धन।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर सुरेश आचार्य, प्राध्यापक एवं विश्लेषक।
धन्यवाद।
पक्कै पनि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बारम्बार उच्चारण गर्ने शब्द हो सत्तादेखि सत्तासम्मको गठबन्धन हो। यति बेला नेपालमा हरेक दलले सत्तादेखि सत्तासम्मको गठबन्धन गरिरहेका छन्। नागरिक मारमा छन्, पीडामा छन्। आखिर नागरिक पीडामा बसेर सत्तादेखि सत्तासम्म रमाउने नेताहरू के का लागि किन भन्ने कोणबाट पनि यस बेला नागरिकले प्रश्न गरिरहेका छन्। नेपाली काङ्ग्रेसका नेताहरू आफ्नो पक्षबाट, आफ्नो काबुबाट सत्ता गुमेकोमा यति बेला विक्षिप्त छन्। उनीहरूले प्रचण्डलाई खुसी पार्न अथवा प्रचण्डका असन्तुष्टिलाई सम्बोधन गर्न सकेनौँ भन्ने कोणबाट सभापति देउवासँग समेत असन्तुष्टि पोखिरहेका छन्। कोशी प्रदेशमा भइरहेको फ्लोर क्रसबाट माओवादी केन्द्रका जुन सांसद पराजित भएको अवस्था थियो, त्यसलाई माओवादीले एउटा एजेन्डा बनाएको थियो। जुन गठबन्धन नगर्ने एजेन्डाले काङ्ग्रेस महासमिति बैठकमा प्रवेश पायो, यसलाई माओवादी केन्द्रले अर्थात् अध्यक्ष प्रचण्डले बहाना बनाइरहेका थिए। अर्कोतर्फ हिन्दू राष्ट्रको मुद्दा र संविधान संशोधनको एजेन्डा जसरी काङ्ग्रेस महासमिति बैठकमा प्रवेश पायो, सभापति देउवा लगायतका उपसभापति लगायतका नेताहरूले संविधान गतिशील दस्तावेज भएको भन्दै संशोधन गर्नुपर्छ, बेला भइसक्यो भनेर जसरी बोले, यसमा देशी र विदेशी चलखेल मिश्रियो र यो गठबन्धन धरापमा पर्यो भन्ने कोणबाट पनि यति बेला चर्चा भइरहेको छ, बहस भइरहेको छ। यति बेला सत्ता गठबन्धन फेरिँदै गर्दा अब गठबन्धनको कोर्स करेक्सन भएको छ र अब सत्तामा को जाने भन्ने कोणबाट बहस भइरहेको छ। सत्तामा को जाने र को बाहिरिने भन्ने कोणबाट पनि यति बेला बहस भइरहेको छ। यति बेला सत्ता गठबन्धन परिवर्तन भइरहँदा काङ्ग्रेस सत्ता बाहिर बसेर एमाले सत्ताभित्र इन भइरहँदा विभिन्न कोणबाट विश्लेषण गर्न थालिएको छ। अब भने हामी तपाईलाई राजनीतिक विश्लेषक विष्णु दाहालले यसलाई कसरी लिएका छन्, कसरी हेरेका छन् त यो देखाउँछौँ।
यसमा दुईटा कारण छ। एउटा पुस फ्याक्टर, अहिलेको पुरानो गठबन्धन भनौँ न, त्यो भित्रकै एउटा कारण छ। अर्को चाहिँ के छ भने नयाँ गठबन्धनको सम्भावना अर्को कारण छ। यो राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय तत्त्वहरूको पनि त्यत्तिकै प्रयोग छ। तसर्थ यो गठबन्धन बिना कारण भत्किएको देखिए तापनि यसका कारणहरूमा चाहिँ एउटा त प्रचण्डको सत्ता मोह हो, उसले छोड्नुपर्छ भन्ने नै हो। दोस्रो कुरो चाहिँ जस्तो पछिल्लो समय चिनिया फ्याक्टर भन्छौँ हामी, चीन मात्र छैन, चीन अमेरिकन फ्याक्टर देख्छु र अझ रसियन पनि यसको भूमिकामा देखिन्छ। र पछिल्लो समय चाहिँ भारतीयहरू खुफियाहरूको प्रत्यक्ष हस्तक्षेप 4 करोडबाट 8 करोडमा 20 करोड जुन बनाउने छ नि, त्यो लगायतका कुराहरूले र यो समग्र देशको अहिलेको परिस्थितिका कारण चाहिँ हो भन्ने लाग्छ। यस्तो छ, प्रचण्डलाई यति बेला राजनीतिक मुद्दा भनेको उसलाई 32 सिटबाट आगामी निर्वाचनमा यो सिट जोगाउनु होइन, यसको 1/3 जोगाउन पनि गाह्रो छ प्रष्ट रूपले। अहिलेकै यो गठबन्धनभित्र बसेर यही कार्यशैलीले उसलाई विकल्प त खोज्नै पर्यो होइन। विकल्प खोज्दा सबभन्दा सहज के भने, सो हुन त नेपालमा यो नवउदारवादलाई लिएर जाने कम्युनिस्टहरूलाई कम्युनिस्ट कसरी भन्ने, तैपनि नाम मात्रको भए पनि कम्युनिस्ट कम्युनिस्ट छ भन्ने र एक ठाउँमा रहेर एउटा मत छ नि त्यसलाई चाहिँ आकर्षित गर्नका लागि भन्ने देखिन्छ। तर यसको अन्तर्य चाहिँ प्रचण्डको 5 वर्षसम्म आफू यो र त्यो प्रयोग गरेर कङ्ग्रेस र एमाले प्रयोग गरी गरी पालो गरी गरी दुवैलाई लिएर चाहिँ आफू 5 वर्ष टिक्ने भन्दा अरू बाहेक रणनीति देखिन्न। यो राजनीतिक सम्भावनाको खेल त हो होइन, तर पनि अब के देखिन्छ भने दुई तिनवटा कुराहरू चाहिँ अहिले अचम्मको छ। एउटा चाहिँ के छ भने यो गठबन्धन त फेरि हो, विश्वासको मत प्राप्त गर्छ गर्दैन, एउटा चुनौती देखिन्छ एउटा। दोस्रो चुनौती चाहिँ फेरि के देखिन्छ भने यो अब यो गठबन्धन कति लामो जान्छ, फेरि त्यसपछि फेरि कङ्ग्रेससँग पुरानो सहमति ब्रेक भयो, अब फेरि एमाले ओली झेल्न त सजिलो छैन र ओली त्यति इगोस्टिक मान्छे हो जसलाई चाहिँ पुस 10 कै सहमति भनौँ होइन, त्यसलाई प्रचण्डले दिएको धोका, योभन्दा अघिल्लो नेकपाभन्दा सरकार बन्दाको छ नि आफ्नो सरकार गिराएको त्यो बेलाको बदला, यो प्रतिशोधहरूको राजनीतिलाई चाहिँ कसरी रिफ्लेक्ट हुन्छ ओलीबाट हो, त्यसका कारणले चाहिँ प्रचण्डले फेरि गठबन्धन फेर्ने सम्भावना देख्छु म चाहिँ। यसो त नेपालीहरूको नेचरै के छ भने हातमा भएको एउटा चरा हिसाब नगरी रुखमा भएको 20वटा चरा गन्ने के र त्यो मेरो हो भन्ने, आफ्नो अवसर अहिले हातमै भएको अवसरलाई चाहिँ मिसन 84 मिसन 80 नै केही गर्ने भन्ने छैन। अहिले आफू एकदम कुनै पनि आफ्नो दृष्टि चाहिँ कता हो भन्ने छैन, आफ्नो यात्रा कता हो भन्ने छैन, आफूले गर्नुपर्ने काम र कर्तव्यको बारेमा विमुख छन्। अनि उनीहरू मिसन 84 भनेका छन्, स्टन्ट गर्यो होइन, त्यो प्रितमवाद र खालि अरूको आकर्षणका नाराहरू लिएर अगाडि गएर राजनीति गर्ने चाहिँ यिनीहरूको प्रपञ्चहरूका कारण चाहिँ के हो भने यो काम गर्नु त गाह्रो छ, काम गर्ने क्षमता छैन दलहरूमा, क्षमता अभिवृद्धि गर्ने मानिसहरूलाई चाहिँ पार्टीभित्र इन्ट्री गरेको छैन, कस्तो मान्छे इन्ट्री भएको छ त हेऱ्यौँ नि हामीले। यो सबै कुराले चाहिँ समग्रमा रियलिस्टिक वेमा चाहिँ विकास सम्भव छैन उनीहरूको आफ्नो क्षमताका कारणले। त्यो सम्भव नभएको कुरालाई त भन्ने मात्र हो। तसर्थ आफ्नो निज स्वार्थलाई केन्द्रमा राखेर आफ्नो कर्म गर्ने हुनाले यो सत्ता फेरिरहने र आफू सत्ताको केन्द्रमा बसिरहने, यो पार्टी सत्ता र राज्य सत्ताभित्र आफ्नो हालिमाली भइरहने भन्ने चाहिँ अहिलेको सबै दलहरूको सबै नेताहरूको एक सूत्रीय माग चाहिँ यही हो। कङ्ग्रेसले चाहिँ यो गठबन्धन भनेर आफ्ना धेरै कुराहरू त गुमायो नि त पार्टीभित्र जनताहरूका बिचमा। त अब कङ्ग्रेसलाई चाहिँ यो धोकाको घडीमा जाने आधार र ठाउँ कहाँ छ त? छैन नि त। ऊ एजेन्डा विमुख छ, गठबन्धन मात्र उसको एजेन्डा भन्ने थियो। पार्टीभित्रै गगन थापाहरूले गठबन्धनको खिलाफमा त्यत्रो एजेन्डा राखे, अर्को हिन्दू राष्ट्रको एजेन्डाले पनि त्यत्तिकै प्रश्रय पायो, त्यसले गर्दा प्रचण्डहरूले आफ्नो बाटो तय गर्नुपर्ने रह्यो। अर्को फेरि के देखिन्छ, जस्तो पूर्णबहादुर खड्का सरकारमै हुँदा पनि जस्तो अस्तिको महासमिति बैठकमा चाहिँ 10 वर्ष जनयुद्धको बारेमा टिका टिप्पणीहरू भयो, त्यसले माओवादी केही हदमा झस्कियो। र मूल कुरो चाहिँ के छ भने कोशीबाट चाहिँ जुन माओवादीलाई घात भयो, एउटा त निर्वाचनमै आफ्नो उम्मेदवार हार्नु पर्यो राष्ट्रसभाको निर्वाचनमा, अर्को कुरा फेरि के भने त्यो गठबन्धन चाहिँ आफूले त्यसको नेतृत्व गर्ने माओवादीको अवसर थियो, त्यो अवसर चाहिँ शेखर कोइराला समूहका केदार कार्कीले गरे भनेपछि माओवादीले समग्र रूपमा चाहिँ के रह्यो भन्दा कङ्ग्रेससँगको गठबन्धन चाहिँ अब आगामी निर्वाचन फेरि गठबन्धन गर्नु नपाइने, कङ्ग्रेसले निर्णय गर्ने परिस्थिति निर्माण गर्यो भनेपछि यसलाई चाहिँ कम्तीमा कम्युनिस्टहरू एक ठाउँमा भनेर, तथापि कम्युनिस्ट चरित्र नभएका पार्टीहरू नाम मात्रका कम्युनिस्ट भए पनि एक ठाउँमा भएर त्यो एउटा मत छ नि त, त्यसलाई आकर्षित गर्नका लागि चाहिँ अहिले प्रचण्डले यो धार फेरेर यसको मूल अभिप्राय चाहिँ के हो भने अब माधव नेपाल र शेरबहादुर देउवालाई बाँकी कार्यकाल आफूले सहयोग गर्नुपर्छ, प्रचण्ड 5 वर्ष आफ्नै नेतृत्वमा चलाउन चाहन्छन्, यसो त यसकै परिणाम हो भन्ने लाग्छ।
यो थियो राजनीतिक विश्लेषक विष्णु दाहालको प्रतिक्रिया। यसलाई विभिन्न कोणबाट प्रतिक्रिया दिन थालिएको छ। काङ्ग्रेसले नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालको शर्त मान्न तयार नहुँदा र राष्ट्रिय सभा निर्वाचन सँगसँगै विभिन्न किसिमका सहमतिमा भइरहेको धोकाले दुई दलबीच गठबन्धन टुट्ने अवस्था सिर्जना भएको थियो। यद्यपि प्रचण्डको अस्थिर चरित्रले समेत यसमा भूमिका खेल्यो अनि सत्ता गुमाउनु परेको पीडामा छटपटिएका एमाले अध्यक्ष ओलीले समेत यो गठबन्धन भत्काएर आफू अर्थात् आफ्ना नेतालाई सत्तामा फर्काउन निकै ठुलो कसरत गरी भूमिका खेले, जसको कारण गठबन्धनको कोर्स करेक्सन भएको छ। अब गठबन्धनमा चारवटा उप प्रधानमन्त्री रहनेछन्। एमाले, माओवादी केन्द्र, जसपा र रासोपा। रवि लामिछाने नेतृत्वको रासोपा, उपेन्द्र यादव नेतृत्वको जसपा, ओली नेतृत्वको एमाले र माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्ड नेतृत्वको माओवादी केन्द्रबाट एक एकजना उप प्रधानमन्त्री अब यो सरकारमा रहने गरी सहमति जुटेको छ। अनि यो सरकारमा कुन मन्त्रालयमा को जाने, कति मन्त्रीको भागबण्डा लगाउने भन्ने विषयमा प्रारम्भिक छलफल भइरहेको छ, सहमति जुट्न बाँकी नै छ। पहिलो चरणमा माओवादीबाट हितबहादुर तामाङ, एमालेबाट पदम गिरी, रासोपाबाट डोलप्रसाद अर्याल अर्थात् डीपी अर्याललाई मन्त्री बनाउने गरी प्रारम्भिक खबर बाहिरहेको छ। यद्यपि मन्त्रीहरूका नाम र कुन कुन मन्त्रालय भन्ने विषयमा यति बेला पनि गठबन्धन दलभित्र छलफल चलिरहेको छ। अनि सत्ता गठबन्धन फेरिएसँगै सङ्घीय सरकारमा मात्रै होइन, प्रदेश सरकारमा कसरी भागबण्डा गर्ने, को मुख्यमन्त्री बन्ने र कसलाई मन्त्री बनाउने भन्ने कोणबाट पनि यति बेला बहस भएको छ। र कोशी प्रदेशमा एमाले नेताहरूले मुख्यमन्त्रीको राजीनामा मागिसकेका छन्, सङ्घमा फेरिएको गठबन्धनलाई हवाला दिँदै। यसले पनि देखाइरहेको छ अब गठबन्धनले भागबण्डा मिलाएर फेरि सरकार परिवर्तन गर्नेछ। यो गठबन्धन फेरिएसँगै अस्थिर हुने राजनीतिले नेपाली जनतालाई समेत वाक्कदिक्क बनाएको छ। एउटा स्थायी सरकार होस्, स्थायी रूपमा कुनै पनि सरकारमा बस्नेहरूले डेलिभरी दिन सकुन्, अर्थात् आफ्ना माग र मुद्दालाई सही तरिकाले सम्बोधन गर्न सकुन् भन्ने चाहना आम नागरिकको छ। उनीहरूले मत प्रकट गर्दा पनि यस्तै सन्देश दिएर पठाएका छन्। तर सत्तादेखि सत्तासम्मको खेलमा दल र नेताहरू रमाउँदा गठबन्धन बारम्बार टुट्ने, फुट्ने र फेरिने भइरहेका छन्, जसलाई देशी विदेशीहरूले समेत खेलेको कोणबाट समेत विश्लेषण भइरहेको छ। विगतमा पल पलमा धोका दिएका र धोका खाएका ओली र प्रचण्डको सहकार्य कहिलेसम्म होला? अनि रासोपा सभापति सत्ताबाट बाहिरिनु पर्दा छटपटिएर मिसन 84 भन्दै जनता फकाउन अग्रसर भएका रासोपा सभापति रवि लामिछानेले कहिलेसम्म साथ देलान्? यति बेला आम जनले यतातर्फ ध्यान दिएका छन् र यो गठबन्धन समेत दिगो नहुने कोणबाट बहस भइरहेको छ। अब हेर्न बाँकी छ प्रचण्ड, ओली र रविको सहकार्य कहाँसम्म जाला। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।